दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो धरान ४ का वडा सदस्य राजन चामलिङ राईको पनि उपस्थिति रहेको छ। खोलामा छौँ यतिखेर हामी। अब यो खोलादेखि पारिपट्टिबाट चाहिँ एउटा जेसिबी चलिरहेको छ। अनि त्यो जेसिबीसँगै तपाईँको चाहिँ के छ भन्दा अहिले मिसगिटी उत्खनन भइरहेको छ। हाम्रो विजयजी पनि हुनुहुन्छ मसँग, आज उहाँहरूसँगै कुराकानी गर्ने हो। सेउती यता भित्तामा आएर ठोकिएको रहेछ यहाँ मुनि है, अनि फेरि तल चाहिँ पूर्वपट्टि गएको रहेछ। यहाँले देखिरहनु छ, तर यहाँ ग्याबिन जाली लगाएर तटबन्ध बलियो छ। र यहाँ अहिले टिप्परले खोलाबाट मिसगिटी बोकेर गइरहेको छ। के रहेछ भन्ने कुरा यहाँलाई जानकारी पक्कै दिनेछु। र पुलदेखि गाडी आउँदैन अब यताबाट, यताबाट चाहिँ आउँछ।
हामी त पुलदेखि। आउँदैन, आउँछ होइन।
यसरी चाहिँ धरान ४ को किराँत बस्तीको बाटोमा चाहिँ ग्राभेल अथवा यो हिलो भएको ठाउँमा चाहिँ यसरी माटो झराइएको छ। दर्शक महानुभाव, यसरी सेउतीमा चलिरहेको छ अहिले। सेउतीले बगाएर ल्याएको यो यस्तो अवस्था छ यहाँ। ढुङ्गा त कति हो कति यहाँ अहिले जुन चाहिँ अस्ति यो खोलालाई च्यानलिङ गरिएको थियो है, र अहिले टारबाट
बसन्त टार हाम्रो स्कुलबाट तपाईँको यहाँ हाम्रो किराँत बस्ती बाटोसम्म हो सर।
भनेपछि अहिले 16 गतेको वर्षाले निकै ठुलो क्षति गर्यो।
ठुलो क्षति गर्छ सर यो क्षतिले।
के भएको छ त्यो क्षेत्रमा चाहिँ?
तपाईँको यो भन्दा पनि तपाईँको पहिला के भने हाम्रो यो तपाईँको एउटा हाम्रो त्यो तिनकुनेमा तपाईँको तिनकुनेकोमा माटो लाने भनेर हामी बरु यहाँ गरिदिन्छौँ, यो मिस्किटी हामी बिछाइदिन्छौँ, तपाईँको यो यहाँनिर सबै हामी बाटो बनाइदिन्छौँ भन्नु मान्छे उहाँ ठेकेदार आउनु भएको थियो। हाम्रो यत्रो खर्चै केही पर्दैन थियो, तर अहिले यस्तो दुःख गर्ने हाम्रो आवश्यक थिएन। तर हाम्रो यहीँकै स्थानीयवासी हाम्रो दुई चारजना मान्छेहरूले अलिकति विवाद ल्याइदिनु भयो होइन। त्यही भएर अहिले हेर्नुहोस् त हामी यति दुःख भइरहेको छ सर है। अब हाम्रो।
हजुर,
नगरबाट चाहिँ 1 लाख रुपियाँ विनियोजन भएको थियो उपमेयर कोषबाट।
उपमेयर कोषबाट।
अनि यो निकै अगाडि गर्नुपर्ने थियो, तर विविध कारणको समस्या कारणले गर्दा काम गर्नु सकेन। यो अस्ति पानी नपरिकन नै यो काम गर्ने भन्ने यो योजना साथीहरू दौडधुप गरिराख्नु भएको थियो, तर अब धेरै डकुमेन्टहरू मिलाउनु पर्ने भएको कारणले गर्दा सकेन। अनि अर्को कुरा चाहिँ यहाँनिर यो सेउती खोलाबाट जुन खालको मेटेरियल यहाँबाट यो गिटीहरू उत्खनन गरेर त्यहाँ लाँदै गर्दाखेरि मेयरको पनि अनुमति लिनुपर्ने भएको कारणले गर्दा अलिक लामो समय लम्बिएको थियो। त्यस अनुरूप आज चाहिँ जुन खालको अथाह प्रयासको बावजुद यसको श्रेय चाहिँ जुन खालको आज यो बन्दै गरेको निर्माणको चाहिँ अध्यक्ष विजय राईलाई दिनुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर चाहिँ म यो अहिले अलिकति यो ब्यालेन्स नमिलेको जस्तो अनुभूत हुने गरी हल्लिरहेको छु। र यो खास गरेर चाहिँ के भने म यतिखेर चाहिँ झुलुङ्गे पुलमा छु। यो धरान 14 र 4 जोड्ने झुलुङ्गे पुल, बिजयपुरको झुलुङ्गे पुल, सेउतीको त्यो झुलुङ्गे पुलमा छु। किराँत बस्तीतर्फ लिएर जाँदैछु यहाँलाई। र यो ठाउँमा चाहिँ अहिले अत्यन्त गजबले चाहिँ यसरी चाहिँ हावा खाने ठाउँ बनेको रहेछ। र सेउती यता भित्तामा आएर ठोकिएको रहेछ यहाँ मुनि है, अनि फेरि तल चाहिँ पूर्वपट्टि गएको रहेछ। यहाँले देखिरहनु छ, तर यहाँ ग्याबिन जाली लगाएर तटबन्ध बलियो छ। यसरी निकै धेरै ढुङ्गाहरू बगाएर ल्याएको रहेछ अहिले यो सेउतीले। र खोला यस्तो छ अहिले, पुलबाट देखाइरहेको छु। र हावा खाने ठाउँ भएर चाहिँ अहिले हेर्नुहोस् त ल। र यो माथि जेसिबीले चाहिँ ढुङ्गा सायद मलाई लाग्छ ओसार्दैछ भन्ने लागिरहेको छ। जेसिबीले यहाँ के गर्दैछ भन्ने कुरा। र त्यहाँ हाम्रो विजयजीको एउटा हट थियो, त्यो हट चाहिँ सकिएछ। पुल निकै हल्लिरहेको छ होइन। यो झुलुङ्गे पुल धरानको यो बिजयपुर डाँडा बुढा सुब्बा क्षेत्र र यसो यहाँ दाउरा पनि निकै धेरै बगेर आएको रहेछ। यहाँनिर यसरी कलेक्सन गरिएको छ भने आज मासतिर खास गरेर किराँत बस्तीमा के भइरहेको छ, किराँत बस्ती जाने बाटोको चाहिँ के काम भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिनका लागि धरान 14बाट 4तर्फ जाँदैछु म। र यहाँलाई लिएर जाँदैछु किराँत बस्तीतर्फ। के छ त त्यहाँको अवस्था म यहाँलाई जानकारी दिनेछु, मसँगै रहनुहोला है त।
दर्शक महानुभाव, यतिखेर म धरान ४ को किराँत बस्तीमा छु र यो बस्ती ठ्याक्कै केही मिटरको दूरीमा धरानको यो बिजयपुर जोडिन्छ र यो बाटोको अवस्था यस्तो छ। र यहाँ अहिले टिप्परले खोलाबाट मिसगिटी बोकेर गइरहेको छ। के रहेछ भन्ने कुरा यहाँलाई जानकारी पक्कै दिनेछु। र अब भने म तपाईँहरूलाई थोरै यहाँबाट पछाडि लिएर जाँदैछु। कसरी जानुहुन्छ अनि बिजयपुर
हामी त पुलदेखि।
पुलदेखि? गाडी आउँदैन अब यताबाट?
आउँदैन।
यताबाट चाहिँ आउँछ?
आउँछ, होइन बनाउँदैछ।
यो ठाउँलाई के भन्छ बोजू?
यो ठाउँलाई किराँत टोल।
किराँत बस्ती। ए ल बोजू ल, म उता पूर्वपट्टिबाट फर्केर आउँदैछु अहिले यतातिर। यो चाहिँ सेउतीतिर जाँदैछु, विजयपुरतिर। र बाटो सायद हिलो भयो होला। र यसरी चाहिँ यो ग्राभेल बनाउनका लागि खोलाबाट मिसगिटी झिकिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसरी चाहिँ धरान ४ को किराँत बस्तीको बाटोमा चाहिँ ग्राभेल अथवा यो हिलो भएको ठाउँमा चाहिँ यसरी माटो झराइएको छ दर्शक महानुभाव। र यो कसरी बनिरहेको छ, के छ भन्ने बारेमा त जानकारी दिने नै छु। र म सेउतीतर्फ अगाडि बढिरहेको छु। ल, यहाँ गत वर्ष पहिरो झरेर बाटो पुरा रूपमा अवरुद्ध नै भएको थियो। हुन त यतिखेर पनि किराँत बस्तीमा विजयपुरबाट सिधै आउन सकिँदैन, किनभने अहिले खोलाले बाटो पुरिएको अवस्था होला यहाँ, होइन, त्यस्तो छ। र त्यसले गर्दाखेरि पनि चाहिँ नहुन सक्छ। र यतिखेर हाम्रो धरान ४ का वडा सदस्य राजन चामलिङको पनि उपस्थिति रहेको छ। म आज उहाँसँग पनि कुराकानी गर्नेछु। यो खास के हो? दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो धरान ४ का वडा सदस्य राजन चामलिङ राईको पनि उपस्थिति रहेको छ। खोलामा छौँ यतिखेर हामी। अब यो खोलादेखि पारिपट्टिबाट चाहिँ एउटा जेसिबी चलिरहेको छ। अनि त्यो जेसिबीसँगै तपाईँको चाहिँ के छ भन्दा अहिले मिसगिटी उत्खनन भइरहेको छ। हाम्रो विजयजी पनि हुनुहुन्छ मसँग, आज उहाँहरूसँगै कुराकानी गर्ने हो। खास के रहेछ त यो बारेमा भनेर जानकारी दिनेछु है। यो दृश्य सेउतीको यतिखेर हामी देखिरहेका छौँ। यसरी सेउतीमा चलिरहेको छ अहिले। सेउतीले बगाएर ल्याएको यो यस्तो अवस्था छ यहाँ। ढुङ्गा त कति हो कति यहाँ अहिले जुन चाहिँ अस्ति यो खोलालाई च्यानलिङ गरिएको थियो है, र अहिले यो टिप्परबाट लगिँदैछ। यो
अहिले आउँदैन होला
दृश्य देखाइरहेको छु, यहाँबाट खनिँदैछ। र यति ठुलो बाढी आयो कि जुन चाहिँ हामी भन्न सक्दैनौँ सेउतीमा। र अब यो लगभग भारी पुग्ने लाग्यो। र खोला यस्तो तरिकाले आयो जुन चाहिँ यहाँले देखिरहनु भएको छ यो ठाउँमा। हेर्नुहोस् त, ओहो ल, यति खतरा गरी बाढी आएछ यहाँ। र यहाँले देखिरहनु भएको छ सेउतीबाट धरान ४ को किराँत बस्ती बसन्तटारबाट उकालो आउने बाटोमा चाहिँ जुन तरिकाले क्षति गरेको थियो त्यो ठाउँमा मिसगिटी भर्नका लागि र त्यो ठाउँमा चाहिँ बाटोलाई केही मर्मत गर्नका लागि यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। र वडा सदस्य ज्यू र हाम्रो किराँत बस्तीका जो एउटा सक्रिय युवा हुनुहुन्छ विजय, उहाँसँग म कुराकानी गर्ने नै छु। र जुन अहिले दुईवटा टिप्पर हो, दुईवटा टिप्पर छ। म यहाँलाई यो अहिले देखाइरहेको यो दृश्य सेउतीको र अहिले प्रत्यक्ष वडा सदस्यको निगरानीमा र स्थानीय बासिन्दाको निगरानीमा यो काम भइरहेको म यहाँलाई अवगत गराउन चाहेँ। र छक्कै पर्ने गरी बाढी आएछ सेउतीमा यसपटक। यत्रो ठुल्ठुलो गेक्रान बहाव ढुङ्गाहरू बगाएर ल्याएको छ। र अस्ति मेयर हर्क साम्पाङको श्रमदानले यो ठाउँमा ढुङ्गा पनि टिपिएको थियो अनि यसलाई चाहिँ च्यानलिङ पनि गरिएको थियो। अन्ततगत त्यो च्यानलिङ पनि छैन र त्यो केही नहुने गरी यसरी बगाइदिएको छ। यति ठुलो यो जेठ 16 गते अथवा 17 गते बिहान 2 बजेपछिको बाढीले ठुलो क्षति गरेको भनेर भनिएको छ धरानको सर्दु र सेउतीमा। त्यो हिसाबमा त्यसरी चाहिँ बाढीले निकै ठुलो क्षति गरेको छ र यो क्रममा चाहिँ क्षति भएका ठाउँहरू तत्काल मर्मत सम्भार गर्ने काम पनि भइरहेको छ। र यो क्रममा अहिले जेसिबीको भारी भराइँदैछ, जेसिबीले भारी भराइदिँदैछ ट्रिपरलाई। र अब यो कहाँ कहाँ कसरी बिछ्याइँदैछ भन्ने कुरा पनि म जानकारी दिनेछु यहाँलाई। र यो अहिले प्राइभेट नै रहेछ यो टिप्पर पनि र जेसिबी पनि, र यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु। र अर्को टिप्पर उताबाट आइसकेको छ होइन, हरन बजाइसकेको छ पारी। यतिखेर हाम्रो स्थानीय विजय राई हुनुहुन्छ। विजयजी नमस्कार, के गर्दै हुनुहुन्छ तपाईँहरू यतिखेर?
नमस्कार हजुर सर। तपाईँको यहाँनिर हाम्रो तपाईँको यो बाटो तपाईँको ग्राभेल मिसमिटी बिछाइँदैछ सर।
कहाँनिर?
हाम्रो यही बाटोमा तपाईँको भत्किएको छ यो बसन्त टार हाम्रो स्कुलबाट तपाईँको यहाँ हाम्रो
बसन्त टारबाट
किराँत।
किराँत बस्ती बाटोसम्म हो सर।
भनेपछि अहिले 16 गतेको वर्षाले निकै ठुलो क्षति गर्यो।
ठुलो क्षति गर्छ सर यो क्षतिले तपाईँको यो भन्दा पनि तपाईँको पहिला के भने हाम्रो यो तपाईँको यो तपाईँको एउटा हाम्रो त्यो तिनकुनेमा तपाईँको तिनकुनेकोमा माटो लाने भनेर हामी बरु यहाँ गरिदिन्छौँ, यो मिसमिटी हामी बिछाइदिन्छौँ, तपाईँको यो यहाँनिर सबै हामी बाटो बनाइदिन्छौँ भन्नु मान्छे उहाँ ठेकेदार आउनु भएको थियो।
के भएको छ त्यो क्षेत्रमा चाहिँ?
हाम्रो यत्रो खर्चै केही पर्दैन थियो, तर अहिले यस्तो दुःख गर्नु हाम्रो आवश्यक थिएन। तर हाम्रो यहीँकै स्थानीयवासी हाम्रो दुई चारजना मान्छेहरूले अलिकति विवाद ल्याइदिनु भयो होइन। अनि त्यही भएर अहिले हेर्नुहोस् त हामी यति दुःख भइरहेको छ सर है। अब हाम्रो नगरको हो तपाईँको 1 लाख रुपियाँ हो यो 1 लाख नगर हाम्रो उपमेयर कोषकै हो यो पनि 1 लाख रुपियाँ हो।
हजुर, ए नगरबाट बजेट आएको? ए उपमेयर कोषको 1 लाख रुपियाँबाट।
1 लाख रुपियाँबाट हामीले यहाँ श्रमदान सहित हामीले गरेका छौँ सर।
ए
जम्मा 1,24,011 रुपियाँ खोइ 10 पैसै कतिको यो काम गर्नुपर्ने हो सर हामीले होइन।
हजुर
त्यसमा श्रमदान पनि छ।
श्रमदान पनि छ तपाईँको। श्रमदान बिहानै हाम्रो लगभग 8 बजेर तपाईँको 8:40-45 बजीदेखि हाम्रो काम सुरु भएको छ। अब अलिकति यहाँ बाटो बनाउन समस्या भयो सर। बाटो अब बिग्रिएको थियो, जेसिबीले बाटो बनाउनु पर्यो, त्यसमा टाइम लाग्यो सर।
हजुर, भनेपछि यो अहिले यो टिप्पर जेसिबी नगरको होइन,
नगरको होइन, यो भाडामा हो सर।
कसरी ल्याउनु भएको छ
अब भाडामा तपाईँको यो अब तपाईँको घन्टाको 2500 भन्दैछ
जेसिबी
जेसिबी 2500, अब यो टिफर तपाईँको 2000 रुपियाँ अब यो भाडा घन्टाको सर।
घन्टाको? भनेपछि अहिले त्यसरी काम गर्दै हुनुहुन्छ।
त्यसरी काम गरिरहेको छ सर। अब यो हेर्नुहोस् सब
भनेपछि उपमेयर कोषबाट यो गत वर्ष त तपाईँको चाहिँ पुरा नाकाबन्दी भयो, उताको बाटो पनि बन्द भयो, यता पनि बाटो बन्द भयो, तर अब यहाँको यताको बाटो बिजयपुर जोड्ने बाटो यही हो होइन।
उपमेयर कोषबाट हो सर, यो उपमेयर बाटो बन्द भयो।
अब यस्तो बाटो भएको छ होइन, अब यहाँनिर निकै ठुलो क्षति गरी यहाँ खुल्ला ठाउँ पनि थियो होइन।
यो बाटो हजुर सर, हजुर सर।
भनेपछि यो कति गतेको बाढी? 16 गतेको बाढी हो।
यो तपाईँको लगभग 16 गते 17 गतेतिर चाहिँ तपाईँको सर यो धेरै क्षति गरेको हो होइन सर।
हजुर,
अब तपाईँको हाम्रो यताबाट बिजयपुरबाट पारी हाम्रो किराँत बस्ती आउन अब यताबाट सकिँदैन सर, सम्भव छैन तपाईँको।
सवारी साधनबाट सम्भव छैन।
त्यही भएर यो हाम्रो ग्राभेल चाहिँ बरु उताबाट स्कुलबाट उता तपाईँको बसन्त टारबाट हुँदै बिछायो भने उताबाट चाहिँ हामी आवत जावत गर्न सकिन्छ भनेर तरिकाले चाहिँ यो गरेको सर हामीले होइन।
हजुर, भनेपछि अब बिजयपुरबाट जाने बाटो पुरा सम्पर्क विच्छेद भयो।
सम्पर्क विषय पुरै अब सर अब हाम्रो आवत जावत भनेको उतैबाट हो सर। तपाईँको यहाँबाट बसन्त टार हुँदै तपाईँको निराञ्जन बस्ती हुँदै जानुपर्छ सर।
किराँत बस्तीवासीलाई चाहिँ बजार आउन सहज त यही हो नि होइन फेरि?
यही हो नजिक हामीलाई सहर यही हो सर। अब हेर्नु
हजुर, तर आज यस्तो अवस्था सिर्जना भयो होइन।
हजुर हजुर सर,
अब यो अवस्थामा तपाईँले अब यो बाटो बनाउँदै हुनुहुन्छ, श्रमदान पनि गर्दै हुनुहुन्छ, अब यसलाई चाहिँ अझ व्यवस्थित तरिकाले यो पटक चाहिँ सुरुमै गर्नुभयो, गत वर्ष चाहिँ अलिक बढी क्षति गर्यो होइन।
हजुर सर, हजुर सर, हजुर क्षति गर्यो सर। हजुर सर।
अब उसो भए वडाले चाहिँ के गर्दैछ?
वडाले अब तपाईँको त्यही त अब वडाबाटै समन्वय गरेर सबै वडालाई भनेर अब जनप्रतिनिधि पनि हाम्रो आउनु भएको छ होइन। वडासँग पनि हामीले गरे हो, वडासँग जानकारी गरेर पनि गरे हो। वडा पनि अहिले आफै जनप्रतिनिधि राजन राई पनि आउनु भएको छ। जस अब यहाँ फिल्डमा खटिनु भएको छ।
धरान ४ को यो किराँत बस्ती सधैँ बर्खायाममा नाकाबन्दीमा पर्छ।
हजुर सर, पुरै नाकाबन्दीमा हो सर। मैले पहिला पनि हजुरलाई भनेको थिएँ यो तपाईँको बर्खाको टाइम हाम्रो नाकाबन्दी हो, 6 महिना 7 महिना लगभग त्यति चाहिँ हामीलाई नाकाबन्दी नै हुन्छ।
हजुर, ठ्याक्कै पारिपट्टि धरानको बिजयपुर देखिन्छ, वारिपट्टि छैन, पुल पनि छैन।
वारिपट्टि छैन सर, पुल पनि छैन सर।
त्यो झुलुङ्गे पुलको भरमा बिरामी भयो भने लानु पनि यताबाट सजिलो हो,
झोलुङ्गे पुल हजुर हजुर, यतैबाट सजिलो। अब त बाटो सजिलो हो तर बाटो छैन। अब जाँदाखेरि डोकामा बोकेर जाने सर, हामी डोकामा बोकेर लानुपर्ने अवस्था छ सर।
डोकोमै बोकेर लानुपर्ने। धरानको यो 200-300 मिटर छ भनौँ न होइन, खोला कट्न।
200-300 मिटर हजुर
किराँत बस्तीको मान्छे डोकोमा बोकेर विजयपुरसम्म मान्छे बिरामी लानुपर्ने अवस्था छ अहिले होइन।
बिरामी लानुपर्ने हजुर सर।
भनेपछि यो एउटा यहाँनिर पक्की पुल भइदिएको भए
पक्की पुल भइदियो भए त भइहाल्थ्यो नि सर।
है।
यति मैले भने त सर, यो पक्की पुलको लागि पक्की पुल भए त हामीले एकदम झन् राम्रो हुन्थ्यो सर। अब यहाँ आउट जाउट गर्नु सजिलो हुन्थ्यो।
अब यस्तो अवस्था छ अहिले तपाईँको गाउँमा माननीयज्यूहरू आउनु भएको छ
माननीयज्यूहरू आउनु भएको छैन सर, आउनु भएको छैन, एकचोटि सोध्नु भएको छैन।
छैन है? एकचोटि सोध्नु भन्न, पहिरोले केही गर्यो यसपटक?
पहिरोले तपाईँको फेरि क्षति गरेर त तपाईँको पहिरोले त्यो भयो नि त, तपाईँको बाटो सबै ब्लक गरेर तपाईँको त्यही भएर त हामीले यहाँ तपाईँको आज यो गरे हो त।
हजुर, यो कति दिनमा सकिन्छ तपाईँको काम?
यो तपाईँको अझ भर्सक आजै सक्ने हाम्रो कुरा हो सर। अब आजै सक्नुपर्ने छ, हामीले आजै सक्छौँ सर।
हस्, thank you.
हस् सर।
दर्शक महानुभाव, यो गेग्रान बहाव यहाँनिर चाहिँ एउटा मजाको एउटा रेस्टुरेन्ट होटल जस्तो पनि थियो। यो 14 नम्बर भन्थ्यौँ हामी चाहिँ, तर अहिले 14 या 4 के भन्ने होइन, यस्तो अवस्था हुने गरी चाहिँ खोलाले यसपटक ठुलै क्षति गरेको छ अथवा बगर ठुलो निकालेको छ। र यो क्रममा यतिखेर चाहिँ धरान 4 का जनप्रतिनिधि सधैँ सधैँ हामीसँगै हुनुहुन्छ, निकै सक्रिय इनर्जेटिक हुनुहुन्छ वडा सदस्य राजन चामलिङ राई। हजुर नमस्कार।
नमस्ते।
आज चाहिँ सदस्यज्यू यो अनुगमनमा आउनुभयो
हजुर, यो चाहिँ आज चाहिँ अनुगमनमा यो नगरबाट चाहिँ 1 लाख रुपियाँ विनियोजन भएको थियो उपमेयर कोषबाट।
उपमेयर कोषबाट।
अनि यो निकै अगाडि गर्नुपर्ने थियो, तर विविध कारणको समस्या कारणले गर्दा काम गर्नु सकेन। यो अस्ति पानी नपरिकन नै यो काम गर्ने भन्ने यो योजना साथीहरू दौडधुप गरिराख्नु भएको थियो, तर अब धेरै डकुमेन्टहरू मिलाउनु पर्ने भएको कारणले गर्दा सकेन। अनि अर्को कुरा चाहिँ यहाँनिर यो सेउती खोलाबाट जुन खालको मेटेरियल यहाँबाट यो गिटीहरू उत्खनन गरेर त्यहाँ लाँदै गर्दाखेरि मेयरको पनि अनुमति लिनुपर्ने भएको कारणले गर्दा अलिक लामो समय लम्बिएको थियो। त्यस अनुरूप आज चाहिँ जुन खालको अथाह प्रयासको बावजुद यसको श्रेय चाहिँ जुन खालको आज यो बन्दै गरेको निर्माणको चाहिँ अध्यक्ष विजय राईलाई दिनुपर्छ। किनभने अहिले चाहिँ यो अन्तिम अवस्था हो नि त, यो क्लोजिङको टाइम आउनु लागिरहेछ।
ओ
क्लोजिङको टाइम आउँदाखेरि गाडी घोडा चाहिँ अभाव हुन्छ, सबै ठाउँमा चाहिँ प्याक भएको कारणले गर्दा यो सम्भव थिएन। अब म त लाग्थ्यो हामीले वडाको जनप्रतिनिधि लाग्थ्यो अब यो काम नगर्ने रहेछ, नसक्ने रहेछ भन्ने खालको चाहिँ एक प्रकारको मनसाय भएको थियो। र स्थानीय नै अब यो फ्रिज भएर जान्छ भन्ने खालको कुरा गरिरहँदा पनि जुन खालको चाहिँ यहाँको निर्माण समितिको अध्यक्ष विजय राईले जुन खालको यो एउटा काम गर्नुको लागि चाहिँ तप गराउनु भयो र उहाँले एउटा सम्भव गर्नुको निम्ति चाहिँ गाडी घोडा सब व्यवस्था गर्नुभयो आज। अनि जुन खालको अस्ति 16 गतेको पानीको कारणले गर्दाखेरि ठाउँ ठाउँमा हिलामे भएको अनि त्यो स्कुलमा पनि त्यो बाढीले निकै क्षति पनि पुऱ्याएको थियो। अनि त्यसमा निकै समय लाग्यो। अनि त्यसो भएको ठाउँ ठाउँ पानीहरू झर्ने, पानीको कारणले गर्दा पहिरो झरेको कारणले गर्दा निकै डिस्टर्ब थियो। अनि त्यो अनुरूप चाहिँ आज जुन खालको ग्राभेल अब यो 1 लाख कति पनि पुग्दैन पुग्नु चाहिँ, तथापि पनि यो मेन मेन ठाउँमा जुन खालि हिलामे भएको छ त्यो ठाउँहरूमा चाहिँ यो गिटी लगाइदियो भने हिँड्नको लागि सहज हुन्छ भन्ने उद्देश्यको साथ यो गरेको। त्यसो भएको कारणले गर्दाखेरि जुन खालको काम भइरहेको छ त्यो चाहिँ अत्यन्तै राम्रो छ, त्यस्तो छ। त्यो भएको कारणले गर्दाखेरि कामहरू भइरहेछ, जुन खालको यो यस्तो अन्तिम अवस्थामा काम गरिराख्नु भएको छ त्यो नै ठुलो कुरा हो। वडामा त हाम्रो चाहना चाहिँ जनप्रतिनिधिको चाहना भनेको जहिले पनि जति पनि वडामा बजेट विनियोजन हुन्छ त्यो चाहिँ सबै कार्यान्वयन होस् भन्ने खालको चाहिँ हाम्रो बुझाइ हुन्छ, हाम्रो सोच हुन्छ, त्यही अनुरूप हामी लाग्छौँ पनि, त्यस्तो छ।
अब जस्तै चाहिँ यो अहिले यो बाटो तपाईँ त्यही बाटो अनुगमन गर्दै आउनुभयो, हामी त त्यतातिर गएनौँ।
हजुर,
के छ अवस्था चाहिँ यो किराँत बस्तीदेखि बसन्तटार निस्किने बाटो चाहिँ?
बसन्तटार निस्किने बाटो जुन किराँत बस्तीदेखि उहाँसम्म जाने बाटो अत्यन्तै सानो छ। यो सानो भएको कारणले गर्दा पनि अलिकति पहिरो आउनु बित्तिकै बाटो बन्द भइहाल्ने अवस्थाहरू छ। हुन त 4 नम्बरभरि पनि त्यो समस्याहरू त छ, तथापि यो चाहिँ यहाँ चाहिँ सकिने अवस्थाहरू पनि थियो, तर यो चाहिँ हामीले गर्नु सकिरहेको छैनौँ। र अस्ति नै चाहिँ एउटा धेरै एउटा गोल्डन अपर्च्युनिटी भन्नुपर्छ त्यो चाहिँ, जस्तै तररा र धरानको जुन खालको सडकको खण्डमा जुन त्यो बिचमा चाहिँ माटो लाने हुन्छ, त्यो माटो लाउनु पर्ने हुन्छ, त्योको ठेकदार चाहिँ आउनु भएको थियो, वडामै कुरा गर्दै आउनु भएको थियो, तपाईँहरूले माटो दिनुपर्छ, माटो कतै छ भने हामी बाटो बनाइदिन्छौँ अनि हामी त्यो माटो लगेर जान्छौँ भन्ने कुरामा चाहिँ हामीले यहाँको स्थानीयहरूसँग पनि कुरा गर्थ्यौँ। यो किराँत बस्तीमा बाटो अहिले 10 फुटे, कोही समय 8 फुटे, कोही समय चाहिँ 15 फुटे, 20 फुटे पनि छ। अनि यसलाई चाहिँ यहाँको माटोलाई सिफ्ट गरेर लानु सक्यो भने बाटो चौडा पनि हुने होइन, बाटो चौडा पनि हुने, हामीलाई चाहिँ बेनिफिट हुने, बाटो चाहिँ ठुलो हुन्थ्यो। त्यसो भएको कारणले गर्दा त्यो चाहिँ हामीलाई बेनिफिट हुन्थ्यो। तर अब यहाँको स्थानीयहरूले चाहिँ अलिकति त्यो विषयमा अर्कै ढङ्गले सोचिदिनु भयो, यहाँ भए कतै चलखेल पो हुन लाग्यो कि भन्ने खालको। तर त्यस्तो बिल्कुलै पनि हाम्रो चाहना छैन। अहिले हामीले बजेट वडाबाट बजेट विनियोजन गर्नुपर्दा पनि यहाँ 20 लाखदेखि भन्दा माथि लाग्छ होइन, 20 र 30 लाखको एमाउन्टमा चाहिँ हाराहारीमा लाग्छ। ग्राभल लगाउनु, तपाईँको चाहिँ माटो कटिङ गर्ने चौडा गर्नुको लागि त्यो बाटो चौडा गर्दै गर्दा पनि समस्या छ, किनभने यो चाहिँ अलिकति भिरालो छ, अनि तलतिरको घरहरूमा पुरिने, अनि चाहिँ बोट बिरुवाहरू मासिने विविध कुराहरू छ नि त। अब उहाँहरूले जस्तै त्यो चाहिँ जुन खालको त्यो ठेकदारले चाहिँ त्यो तल माटो लानु हामीले दिनु सकेको भए त्यो माटो यहाँ कटिङ गर्थ्यो, सर्लक्कै उहाँले लगेर जानुहुन्थ्यो, अनि कतै त्यो बिगार पनि गर्दैन थियो, बिरुवा पनि मासिँदैन थियो, घरलाई पनि क्षति पुग्दैन थियो। अर्को कुरा उहाँले के पनि हामीलाई दिनुभएको थिएन, यो त्यहाँ तपाईँलाई हामीले जति माटो लान्छौँ त्यो ठाउँसम्म चाहिँ हामी ग्राभल पनि गरिदिन्छौँ भन्नुभएको थियो क्या। त्यसो हुँदा त हामीले 15-20 लाखको काम त अन्य मान्छेले गरिदिन्थ्यो नि त। त्यसो हुँदाखेरि त हामीलाई त त्यो त धेरै सहुलियतको कुरा हो नि त। यहाँ स्थानीय दुखाउनु पाउनु नपर्ने, अब चाहिँ तपाईँको चाहिँ हामी चाहिँ समिति बनाउनु नपर्ने, ब्याङ्कमा कुद्नु नपर्ने, सम्बन्धित निकाय धाउनु पनि नपर्ने, यी भएको कारणले गर्दाखेरि त्यो चाहिँ एकदम गोल्डन अपर्च्युनिटी। तर यहाँको स्थानीय साथीहरू अब एक दुईजना हुनुहुन्छ, उहाँहरूसँग हामीले संवाद पनि गऱ्यौँ, ल तपाईँहरूले त्यहाँबाट माटो दिनुहोस्। उहाँलाई मैले त्यो प्रस्ताव गरिरहँदा उहाँहरूको भर्सन के आयो भन्दाखेरि त्यो बाटोबाट माटो लाँदै गर्दा हामीलाई के भन्ने खालको प्रश्न आइरहँदाखेरि त्यसले चाहिँ दुःख लाग्छ मलाई। मैले उहाँहरूलाई भने पनि हामीलाई के भनेको अर्थ चाहिँ हामीले चाहिँ हामीलाई त बाटो बनाइदिन्छ उहाँहरूले, बाटो पनि बनाइदिन्छ, यो गिटी लगाएर छापिदिन्छ, त्यो नै ठुलो कुरा हो नि त हाम्रो लागि त।
हो त।
त्यसो भएको कारणले गर्दा अब हामीलाई के भनेको अर्थ चाहिँ के हो, तपाईँलाई त्यो पैसा व्यक्तिलाई पैसा दिने हो कि होइन, पैसा दिनु त सक्दैन। त्यसो भएको कारणले गर्दा यो तपाईँहरूको लागि हाम्रो लागि त काम चाहिएको हो नि त हामीलाई। बाटो अहिले वडाले बजेट लगाइदिनु पऱ्यो भने 20-25 लाख रुपियाँ त्यो पैसा हामीसँग जोगिन्छ, परदेशै लगाउँदाखेरि पनि त्यो पैसा त जोगियो नि त। त्यसो भएको कारणले त्यस्तो खालको सङ्कीर्ण सोच हामीले राख्नु हुँदैन भनेर उहाँलाई मैले कन्भिन्स गराउँदा पनि उहाँहरूले त्यो कुराहरू मान्नु भएन। त्यसो भएको कारणले गर्दा अहिले जुन खालको हामीले यो ठाउँ ठाउँमा गिटी लगायो भने त्यसको त त्यति खासै भ्यालु छैन। तथापि अहिले तत्कालको लागि हिलो भएको ठाउँहरूमा चाहिँ जुन खालको यो गिटीले लगाइदियो भने चाहिँ त्यो माटो जुन खालको हिलो नहुने होइन, ठाउँ ठाउँमा चाहिँ चिप्लिने ठाउँहरूमा चाहिँ त्यो हुने, त्यसले प्रभावकारी त हुन्छ, तर दीर्घकालीन समाधान चाहिँ छैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। तर त्यो चाहिँ हामीले उहाँलाई माटो कटिङ गरेर लानु दिएको भए उहाँहरूले चाहिँ सर्लक्क लानुहुन्थ्यो, अनि बाटो हामीलाई चौडा पनि हुन्थ्यो, अर्को कुरा हामीलाई गिटी लगाइदिन्थ्यो, त्यो कुरा हुँदा त हामीलाई त धेरै सहुलियत हुन्थ्यो नि त। तर स्थानीय साथीहरूले बुझ्न सक्नु भएन त्यो कुरा। तर यहाँको साथीहरूभन्दा अरू केही व्यक्तिहरूले चाहिँ त्यो चाहिँ उचालेको भरमा चाहिँ त्यस्तो बाहिरबाट त्यस्तो खालको कुराहरू हामीले बुझाएका छौँ। तर त्यसले कतिसम्म धेरै टाढा लान सक्दैन, किनभने सही काम गर्नुको लागि हामीले सही गरेका छौँ, हामीले स्थानीयसँग बसेर छलफल गरेका छौँ, सबै कुरा गरेका छौँ। तर सही कामको लागि हामी एकजुट हुनुपर्छ भन्ने मैले धेरैजना साथीहरूलाई भने। अब तपाईँहरूले चाहिँ त्यो बाटोको लागि कसरी पैसा माग्न आउनुहुन्छ त वडामा भन्नेसम्म भनेको छु। यो कारणले गर्दाखेरि भएन भनेर मैले उहाँलाई भनेको छु। मैले त्यो कुनै कुनै व्यक्ति त्यसो भन्यो भने नामै नखुलाउँ, त्यो समय र परिस्थिति बताउँला होइन। त्यस कारणले गर्दा हाम्रो कुनै कसैसँग त आग्रहपूर्वक
तर केही व्यक्तिहरूले गर्दाखेरि त्यो अपर्च्युनिटी गुम्यो।
त्यो अपर्च्युनिटी गुमेको। अब त्यसो भएको कारणले गर्दाखेरि के अपर्च्युनिटी हाम्रो गुम्यो, तर हामीसँग त्यसो आग्रहपूर्वक अब केही पनि छैन।
अब
हामी जनप्रतिनिधि चाहिँ काम गर्नुको लागि भनेर आएको र भोलि उहाँहरू अरू हामीभन्दा पछाडि अरू आउँदा पनि यही ठाउँको लागि विकास गर्ने त हो नि, यो समाज रूपान्तरण गर्ने होला, बाटोघाटो पुल पुलिस बनाउने त होला, विकास गर्ने त होला नि, त्यही त हो नि, हाम्रो उद्देश्य त्यही नै छ। त्यसो भएको कारणले गर्दा जति सक्दो यहाँको बुद्धिजीवी राजनीतिक दलका साथीहरूले पनि यो ठाउँको स्तर उन्नति सोच्ने हो भने चाहिँ हामी सबैसँग हातेमालो गर्न तयार पनि छौँ भने हामी म पटक पटक भने पार्टी भनेको चाहिँ 5 वर्षमा एकचोटि भोट लाउनको निम्ति एउटा आस्था मात्र हो। अरू दिन चाहिँ हामी चाहिँ एउटा चाहिँ सम्बन्ध, हाम्रो जुन खालको चाहिँ एउटा साइनो सम्बन्ध छ, साथीभाइ बडा होइन, यी इत्यादि कुराहरू छ नि त, दाजुभाइ त्यो साइनो अनुसार त्यो सम्बन्धमा प्रेममा रहेर जानुपर्छ। पार्टीको आधारले हामी कहिले पनि हेर्दैन, हामी विकास गर्नुको निम्ति आएको छौँ र तपाईँहरूलाई 5 वर्ष तपाईँले हामीले दिनुभएको छ त्यो ठाउँ पुऱ्याउनु भएको छ, त्यो अनुसार हामी काम गर्छौँ भनेर उहाँहरूलाई हामी स्पष्ट भनेका छौँ। तर अन्य केही साथीहरू यो राजनीतिक प्रतिशोध साच्ने, अरू अरू इत्यादि गर्ने, यिनीहरूलाई चाहिँ यिनीहरूको कार्यकाल फेलर गराउने भन्ने कुरा पनि लाग्यो।
आएको जस्तो लाग्छ मलाई। त्यो जुन खालको हामीले जुन परिकल्पना अनुसार यहाँ काम गर्नु खोजिरहेको त्यो खालको नदिन चाहिँ राजनीतिक प्रतिशोध साधेर त कहिले पनि हुँदैन। त्यसले कहिले कहिले मान्छेलाई माथि सत्यको जहिले पनि जित हुन्छ। हामी त्यो ढङ्गले लागेको छौँ, हामीसँग त्यस्तो खालको आग्रह पूर्वाग्रह छैन। जसले हिजो हामीलाई चाहिँ हिँड्दै गर्दा, हामीले भोट माग्दै गर्दाखेरि, चुनाव जाँदै गर्दा पनि धेरै कुराहरू आएको थियो, तर उहाँहरूलाई पनि अहिले हामीले चाहिँ बोलाएर चाहिँ तपाईँहरूको समस्या के छ, हामी कसरी गर्न सक्छौँ, तपाईँहरूसँग चाहिँ हामी कसरी जोडिन सकिन्छ भन्ने हिसाबले हामी त्यसरी लागेको छौँ। त्यस कारणले गर्दाखेरि हामी जनप्रतिनिधि यो 4 नम्बरभरि नै हाम्रो चाहिँ सबै चाहिँ एउटा परिवार हो भन्ने लाग्छ। त्यो अनुरूप हामी जानुपर्छ भन्ने कुरा लाग्छ मलाई चाहिँ।
अब राजन सर, जस्तै यो अहिले यता देखिरहेछौँ होइन, यो मासतिरपट्टिको यो देखिएको बादलले छोपेको ठाउँ सबै 4 नम्बर वडा।
हजुर, सबै 4 नम्बर।
यतिखेर बर्खायाममा यो बाटोमा विद्यार्थीहरूको हालत देख्दाखेरि, यो बाटोमा बाढीमा विद्यार्थीलाई तारेर विद्यालय ल्याउँदै गरेको दृश्यहरू देख्दाखेरि यो ठाउँमा यतातिर झुलुङ्गे पुल भयो, यतातिर पनि कमसेकम एउटा केही नभइदिए राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। तर यो बारेमा यहाँहरूले चाहिँ के सोच्नु भएको छ?
होइन, यो पक्कै पनि हामी जनप्रतिनिधि भइरहँदाखेरि त्यो चुनौतीहरू छ। हामीलाई लाग्छ पहिला हामी पनि त्यसरी नै हिँडेको होइन, स्कुल जाँदाखेरि चाहिँ लुगा खोलेर जानुपर्ने, चप्पल हातमा बोकेर जानुपर्ने, कहिले कहिले बगाउने कुराहरू थुप्रै भोगेको छौँ हामीले यस्तोहरू। तर अहिले म 40 वर्ष पुगिसकेँ, 40 वर्ष क्रस गरिसकेँ र पनि त्यो खालको चाहिँ अवस्था त्यही हुँदाखेरि चाहिँ दुःख लाग्छ। तर अब भौगोलिक बनावटको कारण पनि त्यस्तै छ। अब यहाँ माथि जमर्को गरेको थियौँ पहिला स्वर्गीय तारा सुब्बाको पालामा, तर त्यो पनि हामीले अधुरो भयो।
त्यो के भएर अधुरो रह्यो,
त्यो चाहिँ उहाँको स्वर्गरोहण भइसकेपछि त्यो अलिक ओझेलमा परे जस्तो लाग्छ मेरो बुझाइमा। पछाडि आउनेहरूले जसरी मेयर साहब वास्ता गर्नु भएन, अहिलेको मेयरले पनि त्यो कुराहरू वास्ता गर्नु भएन।
यसलाई वास्ता गरेन
अस्ति चाहिँ यो वर्ष चाहिँ माननीय रमेश कुमार बस्नेतज्यूले चाहिँ 15 लाख रुपियाँ विनियोजन गरिदिनु भएको थियो, तर त्यो चाहिँ कुन अर्थमा विनियोजन गरिदिनु भयो भन्ने सवालमा चाहिँ म र हाम्रो वडाको प्राविधिक चाहिँ त्यहाँ गएर हामीले इस्टिमेट निकाल्यौँ, मोटामोटी इस्टिमेट। त्यो जुन खालको त्यो पिलरहरू छ, जुन खालको त्यो पुल छ, त्यसैलाई कन्टिन्यू गर्दाखेरि कति लाग्छ भन्दा 15-16 लाख रुपियाँ पैसा लाग्छ, यसैलाई कन्टिन्यू गऱ्यो भने भन्ने खालको कुराहरू आएको थियो। त्यो अनुरूप हामीले भन्यौँ, तर 15 लाख रुपियाँ लायौँ। अनि त्यस पछाडि त्यो सहरी विकास अन्तर्गत बजेट विनियोजन भएको थियो, तर त्यतिले चाहिँ त्यहाँ पर्याप्त नहुने रहेछ। किनभने यो गएको वर्षले नै त्यो 5वटा पुल नै ढालिहाल्यो क्या। बङ्गाएपछि चाहिँ त्यसलाई सोझो बनाउँदाखेरि तर त्यो स्टेबल छैन, अलिक गहिरो गाडेको भए हुन्थ्यो, तर अलिक त्यो चाहिँ कम गाडिएको रहेछ क्या भित्र, कम्तीमा धेरै 12-15 फुट गाडिएको भए चाहिँ त्यसैले पनि दिन्थेछ। तर त्यो भइसकेपछि अरू पल्टाएपछि त्यसलाई सबैलाई सुरुदेखि गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिक समस्या भयो, त्यति बजेटहरू अपुरो भयो। र फेरि अर्को कुरा चाहिँ त्यो सहरी विकास कार्यालयले चाहिँ बिल्डिङ घरहरू बनाउने, बाटोहरू बनाउने, पुलको चाहिँ उनीहरूले काम गर्दैन रहेछ, त्यो चाहिँ एउटा विडम्बना पनि भयो। अनि त्यतिको भयो।
भनेपछि त्यो बजेट त्यतिकै फ्रिज भयो।
त्यसलाई अनि डिपिआर गरेर डिपिआर सँगसँगै अनि आउने वर्षमा चाहिँ लगाउने भन्ने खालको कुरा गर्दै हुन्थ्यो। र यही वर्षमा पनि त्यति बजेटले कति काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ गरौँ भनेर, तर त्यो डिपिआर चाहिँ ल्याउनुहोस् है, तपाईँले डिपिआरको कुराहरू भन्दै हुन्थ्यो। अनि यहाँ हाम्रो त्यहाँ माथि पहिला काम गर्ने निर्माण समितिको राजन भाइले लगेर दिनु पनि होला र आउने वर्षमा निश्चयमा आशा लाग्छ र त्यो काम आउने वर्षमा बजेट विनियोजन गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। किनभने उहाँ यही क्षेत्रको माननीय पनि हो र यो क्षेत्र उहाँले सबै बुझ्नु भएको छ, भूगोलहरू पनि। र अब यो माथिको भेगहरूको निकै समस्या छ। निश्चय पनि तपाईँले भने जस्तो यस्तो नानीहरू चाहिँ स्कुल जानुको लागि एकदमै कठिनाइ छ। त्यो कुरा हामीले बुझेको छौँ, अनुभूत गरे पनि हामीसँग त्यति पहुँच नभएको कारणले गर्दाखेरि त्यो समस्याहरू छ। र 4 नम्बरमा थुप्रै समस्याहरू छ। अब यो पाटा हेऱ्यो भने त्यति नै समस्या छ, उता सुमनटार मनुटारको पनि त्यति नै समस्या छ, हर्दिया ढाडे तेलेको त्यति नै समस्या छ होइन। समस्या समस्याको बावजुद यो हामीलाई एकदमै च्यालेन्जिङ छ, तर हामीले सकभर कोसिस गरिरहेको छौँ यो ठाउँलाई स्तरोन्नति गर्नुपर्छ। हामीले बलले भ्याएसम्म हिजो म अस्तिको दिन मात्र म चाहिँ विराटनगर पुगेर आएँ, त्यो धरान हर्दियाको सन्दर्भमा, बाटोको सन्दर्भमा पनि अन्य त्यो सरसफाइ कसरी गर्नु सकिन्छ, त्यो बाटोलाई कसरी बनाउन सकिन्छ भन्ने हिजो छाड अस्तिको दिन मात्रै म पुगेर पनि आएको छु होइन। त्यसो भएको कारणले थुप्रै अप्ठ्यारोहरू छ। त्यसको बावजुद पनि अब यहाँको स्थानीयहरूले धेरै आशा अपेक्षा गर्नुभएको छ, तर त्यो सबै कुराहरू चाहिँ आशा अपेक्षा गरे अनुसार हामीसँग त्यो बजेटहरू नभएको कारणले गर्दाखेरि चाहिँ अहिले कष्टकर भएको छ। हुन्छ, आशा छ आउने समयहरूमा क्रमशः बन्छ होला भन्ने कुरा म राख्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै चाहिँ मैले धरान 4 वडा सदस्यसँग मैले कुराकानी गरेँ र समग्र यो क्षेत्रको बारेमा, 4को बारेमा भन्नुभयो। र यो माथि देखिएको ठाउँमा अहिले चाहिँ एउटा पुल छ, तर त्यहाँको विद्यार्थीहरू झुन्डिँदै आउनुपर्ने अवस्था, बाध्यता हेर्नुहोस् त, तर के गर्ने, यस्तै छ। र यो बारेमा पनि जानकारी दिनुभयो। र किराँत बस्तीको बाटो चाँडै बनिसकोस्, राम्रो बनोस्। यो क्षेत्रमा यस्तो खालको अवस्था हुँदाखेरि अब यो क्रस गर्ने त अवस्था छैन, तर यो पनि चाँडै होस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।